टेकपाटन। व्यस्त रहनु मात्र काफी छैन, व्यस्तता कमीलाई पनि हुने गर्छ। केका लागि व्यस्त रहने, त्यो हामी प्रष्ट हुनुपर्छ। एउटा अनौठो कुरा, हामी जुन कुरा सबै कुरा भन्दा धेरै सोच्छौँ, त्यही चिज हामी सबैभन्दा कम कुरा गर्दछौँ। त्यस्तै ललितपुरको पाटन गेटसँगै निकै कलात्मक, ऐतिहासिक, अलौकिक केही प्रसङ्गहरू आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। अति महत्त्वपूर्ण छ, तर केही मात्र देखाउने प्रयास गर्दैछु।
आज म यो मदन पुरस्कार पुस्तकालयको भवनमा छु। निकै राम्रोसँग बनाइराख्नु भएको छ। सबै बाँसै बाँसको हो, होइन? र अहिले हामी एकछिन तल पनि जानेछौँ र बुकहरू हामी हेर्नेछौँ। यो हाम्रो मदन पुरस्कार पुस्तकालयको प्राङ्गण हो र यहाँ के हो कस्तो हो भन्ने कुरा अलिकति यहाँ बुझ्न खोजेको र यहाँ चाहिँ मेम्बरसिपको लागि एउटा फर्म भर्नुपर्ने रहेछ। त्यसपछि आफूलाई चाहिने बुकहरू लिएर माथिल्लो तलामा गएर पढ्ने, निकै नै शान्त वातावरण, राम्रो एउटा लाइब्रेरी रहेछ। ढोकैमा रेस्टुरेन्टमा अलिकति आफ्नो टाइम मैले स्पेन्ड गरिरहेको छु। एकदम रमाइलो रेस्टुरेन्ट छ यो। सबैजना एकचोटि आउनुपर्ने ठाउँ। म देखाउँछु तपाईँलाई। यस्तो रहेछ यो, होइन? गइसकेँ नि। यहाँ आएपछि चाहिँ एउटा अर्को मान्छेको बारेमा यो बेनीको खम्बा रहेछ यो, होइन? प्रसङ्ग यो गाथा बेनीको खम्बा भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो पनि राख्नुभएको छ। यो जनयुद्धकाल र सरकारको चाहिँ युद्धको बेलामा जुन यो भारतको यो चाहिँ गोलीको चाहिँ यो भएर चाहिँ यहाँ यो संरक्षणको लागि एकदम राम्रो उपाय लाग्यो यो, होइन? यो चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण यहाँको चाहिँ एउटा मुख्य चाहिँ महत्त्व भन्नु नै यही भयो, होइन? ढोकैमा रेस्टुरेन्ट भिजिट आजलाई यति नै। अर्को